तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।
यति ठुलो जोखिम चाहिँ हामीलाई एक दुई दिन अगाडि मात्रै डक्टरले भन्नुभएको थियो।
हजुर।
उसको एज अनुसारको जुन उसले छानेको छ यो चाहिँ अलिक जोखिमपूर्ण छ, किनभने 17 वर्षको उमेरमा डान्स म्याराथन भनेको चाहिँ बसेर गर्ने चिज होइन।
हजुर हजुर।
मान्छे बसेरै गर्ने चिजमा त धेरै समय बस्दा गाह्रो हुन्छ।
त्यही त।
भनेपछि त्यहाँ गीत हुन्छ, सङ्गीत हुन्छ, बाजा बजेको हुन्छ, उसले त्योसँग त्यो बिटमा नाच्नुपर्छ। रेकर्डै रहेछ त, ऊ पनि एउटा महिला छोरी मान्छे नै हो, उसले गर्न सक्छ भने म किन नसक्ने भन्ने खालको कुरा आयो।
हजुर हजुर। किन नसक्ने, त्यो एनर्जी तपाईँले।
हजुर, त्यो भयो। अनि पछि अब कुरा गर्दै गइसकेपछि गर्न सक्छु भनेपछि 126को टार्गेट बनाऊँ, त्यसरी अगाडि बढौँ भनेर। अनि
तर तपाईँले जुन 123।
म ब्रेक टाइममा छोरीलाई दौडेर भेट्न जान्थेँ। भेट्न जाँदाखेरि ऊ एकदम कस्तो कस्तो कुरा गरिराखेको हुन्थ्यो।
हजुर हजुर।
छोरी के छ भनेर यसो छोएर कुरा गरेपछि अनि ठिक छु, म गर्छु भन्ने। अनि अरू म पुगेको नपुगेको बेला उसको दिदीहरू हुन्थ्यो, दिदीहरूले चाहिँ मलाई अहिले अलिक गाह्रो भइरहेछ, बाबालाई सम्झाइदिन्छु है भनेर दिदीहरू मर्न तयार हुन्छु।
Oh my God.
मलाई चाहिँ यदि म त्यो स्टेजमा ढलिहालेँ भने हजुर दौडेर आएर मलाई नेपालको झन्डा हातमा दिनु है भनेर
Oh my God, मलाई कस्तो भइरहेको फिलिङ अहिले।
स्टेजतिर दौडेर जाँदाखेरि त मन थामिएन।
हजुर
अनि छोरी स्टेजमा नाच्न थालिन्, म यता बाथरुमतिर आएर म एकदम रोएँ होइन।
हजुर। ओके। आँखैमा मेरो देशमा
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, लीमा सजाउँछु मेरो देश।
परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश। दर्शकवृन्द, यतिखेर हामीसँग बन्दनाको बुवा पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, thank you so much.
Okay, छोरीले यो किसिमको सफलता प्राप्त गर्दाको खुसी साट्नु पर्दा हामीसँग कसरी साट्नुहुन्छ?
यो खुसी सबैलाई, यो सिङ्गो राष्ट्रलाई साट्नुपर्छ।
हजुर
यो सफलता एउटा छोरीको मात्रै होइन, सिङ्गो देशको सफलता हो।
हजुर ओके,
त्यसले गर्दा असाध्यै खुसी छु।
पक्कै पनि है।
यहाँहरू सबैको साथ सहयोग र सपोर्ट पाइएको छ, एकदम खुसी।
ओके, बन्दना चाहिँ सोसल वर्कमा पनि इन्ट्रेस्टेड, अघि भर्खर उहाँले हामीलाई पनि भन्नुभयो होइन, यो चाहिँ तपाईँबाट नै हो भन्ने कुराहरू, तपाईँ कसरी आबद्ध हुनुहुन्छ सोसल वर्कतिर?
म सामाजिक क्षेत्रमा काम गर्छु। सानैदेखि म विभिन्न क्लबहरूदेखि लिएर सामाजिक क्षेत्रका थुप्रै पार्टहरूमा मेरो पार्टिसिपेसन हुन्छ।
हजुर हजुर।
त्यो कारणले पनि उसलाई त्यो इन्ट्रेस्ट लागेको होला।
ओके है, त्यो कारणले गर्दा बुवाको त्यो कुरा हेरी हेरी छोरीमा त्यो आएको होला है।
हजुर,
बन्दना कस्तो खालको स्वभावको मान्छे हो? सानोमा हुँदाखेरि उसको स्वभावहरू के कस्तो थियो, थोरै हामीलाई भनिदिनुहोस् न।
उसको स्वभाव चाहिँ अलिकति अरू बच्चाभन्दा अलिक फरक थियो।
हजुर।
झगडा कहिले गर्दैन थियो। उसलाई एउटै विषयमा धेरैचोटि सम्झाउनु पर्दैन थियो।
हजुर
तर उसमा चाहिँ एउटा सानैदेखिको त्यो युकेजी 1-2मा पढ्दाखेरि नै उसलाई स्टेजमा त्यो स्कुलको कार्यक्रमहरूमा स्टेजमा जानलाई उसलाई रहर हुन्थ्यो कि म बा सेलेक्सनमा पर्दिनँ कि प्रिन्सिपललाई अथवा त्यहाँको कसैलाई एकचोटि बाबा भनिदिन्छु न भन्थ्यो कि मलाई।
हजुर हजुर।
अनि म गएर भनिदिन्थेँ, उसलाई इन्करेज गरिदिनुहोस्, उसले आफूलाई केही गर्न चाहन्छ भनेर सानैदेखि मैले त्यसरी लान्थेँ र उसले जे होस् त्यो अनुसार आफूलाई राम्रो तरिकाले अपडेट गर्दै पनि गयो।
ओके, 126 घन्टासम्म नाच्नु भएको छ है, अनि यसरी वर्ल्ड रेकर्ड राख्न सफल पनि हुनुभएको छ। तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो, आफ्नो छोरीको त्यो किसिमको अब ऊ कोही बेलामा थाक्थ्यो, अब उसलाई गाह्रो हुन्थ्यो, त्यो अवस्था देखिरहँदाखेरि कस्तो हुन्थ्यो तपाईँ?
साँच्चै त्यो एउटा यति ठुलो जोखिम चाहिँ हामीलाई एक दुई दिन अगाडि मात्रै डक्टरले भन्नुभएको थियो।
हजुर
उसको एज अनुसारको जुन उसले छानेको छ यो चाहिँ अलिक जोखिमपूर्ण छ, किनभने 17 वर्षको उमेरमा डान्स म्याराथन भनेको चाहिँ बसेर गर्ने चिज होइन।
हजुर हजुर।
मान्छे बसेरै गर्ने चिजमा त धेरै समय बस्दा गाह्रो हुन्छ।
त्यही त।
भनेपछि त्यहाँ गीत हुन्छ, सङ्गीत हुन्छ, बाजा बजेको हुन्छ, उसले त्योसँग त्यो बिटमा नाच्नुपर्छ। अनि 126 घन्टा यो एकदम जोखिम हो, अब यसले कस्तो रूप लिन्छ हामी भन्न सक्दैनौँ, तर पनि अब कार्यक्रम तयारी गरिसक्नु भएको छ, कार्यक्रमको सुरुवात गरिसक्नु भएको छ, हामी तपाईँहरूलाई निराश बनाउन चाहन्नौँ, आफ्नो उसमा लाग्नुहोस् भनेर डक्टरले भन्नुभयो।
ओके। हजुर, यो किसिमको निर्णय जब उसले गर्यो नि, म चाहिँ अब यसरी नाचेर अनि वर्ल्ड रेकर्ड राख्छु भन्ने जुन किसिमको निर्णय गर्दाखेरि तपाईँको मनमा चाहिँ के कुरा थियो? हुन्छ गर्न सक्छ ल गर भन्ने त्यो के थियो?
हजुर, होइन, नर्मल्ली मलाई पहिले सुरुमा छोरीले यो प्रस्ताव ल्याउँदै गर्दाखेरि विश्व रेकर्ड कति छ भन्ने कुरा थाहा थिएन।
हजुर हजुर
विश्व रेकर्ड 123 को रहेछ।
हजुर, त्यही।
मैले सोचेको थिएँ अहिलेसम्म विश्वमा 123 घन्टा नाच्ने मान्छे छैन होला, किन 123 भनेको त म्याक्सिमम् त्यो त धेरै परको कुरा हो।
हजुर हजुर, त्यही त।
मलाई लाग्थ्यो म्याक्सिमम् नाच्यो भने 48 घन्टा होला, हाम्रो पहिलेको एउटा प्री प्लान त्यो थियो।
अह हजुर हजुर।
पछि सर्च गर्दै जाँदाखेरि कुरा भयो, अनि पछि जब अप्लाई गरिसकेपछि उताबाट एउटा मेल आयो। उसले चाहिँ भन्दो रहेछ के भने हाम्रो अहिलेको करेन्ट रेकर्ड यति छ, यो रेकर्डलाई ब्रेक गर्न सक्छस् भनेर उताबाट चाहिँ त्यो पठाइदिएपछि अनि हामी त अब 123, अब 123 उताको रेकर्ड छ भने हामीले कम्तीमा 125, 26 अथवा 30सम्मको टार्गेटमा जानुपर्छ, यो त म्याक्सिमम् हो, यो एकदम गाह्रो हुन्छ छोरी, तिमी सक्दैनौ, अहिले यतातिर नलाग भने मैले।
अँ त्यही त। अँ हजुर।
त्यसो भनेपछि यसको रुल्सहरू के के छ सबै कुरा बुझ्नुपर्छ भन्दा बाबा म एकचोटि ट्राई गर्छु, आखिरी 123 घन्टा त अलरेडी रेकर्डै रहेछ त, ऊ पनि एउटा महिला छोरी मान्छे नै हो, उसले गर्न सक्छ भने म किन नसक्ने भन्ने खालको कुरा आयो।
हजुर हजुर, किन नसक्ने, त्यो इनर्जी उसलाई भयो।
हजुर, त्यो भयो। अनि पछि अब कुरा गर्दै गइसकेपछि गर्न सक्छु भनेपछि 126 को टार्गेट बनाऊँ, त्यसरी अगाडि बढौँ भनेर।
हजुर,
अनि
तर तपाईँले जुन 123 पहिले रेकर्ड थियो, 124सम्म पनि त गर्न सक्नुहुन्थ्यो, 26 पुऱ्याउनुको कारण चाहिँ?
सकिन्थ्यो, तर अब आफूले गर्न जति सकिन्छ गर्दै जाउँ न भन्ने सोच आयो।
अँ त्यो तपाईँले बिचबिचमा त्यो कति घन्टा भयो भनेर त्यो टाइमिङ पनि तपाईँलाई थाहा हुन्थ्यो?
अनि हजुर, उहाँले लेखेर कपीमा मलाई देखाइदिइरहनु भएको हुन्थ्यो, जुन चाहिँ मैले त्यो हिम्मत झन् आउँथ्यो कि बढ्थ्यो, अब यति घन्टा बाँकी छ है भनेर लेखेर देखाइरहनुहुन्थ्यो।
ए ए ए हजुर, ओके। मैले बुवालाई के कुरा सोध्न चाहेँ भन्दाखेरि अहिले चाहिँ विशेष गरिकन हाम्रो समाजमा भनौँ न, छोरी मान्छेहरूलाई नाचेर गाएर खाने चलन छैन भन्ने कुराहरू कन्सेप्ट भएको प्यारेन्ट्सहरू के अभिभावकहरू हुनुहुन्छ होइन, स्पेसली तपाईँको तर्फबाट उहाँहरूलाई के म्यासेज छ?
त्यो हिजोको सामन्तवादी सोचले त्यो भन्छ छोरी मान्छेले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरामा छोरी मान्छे होला, यो जुन यो क्षेत्रमा लागेका मान्छेहरूबाट केही विकृति विसङ्गतिहरू आएका होलान्, तर आज एउटा नजिर स्थापित भयो कि मेरो छोरीले 17 वर्षको उमेरमा नाचेर विश्वमा आफ्नो देश चिनाउन सकिँदो रहेछ भन्ने पनि त आयो।
हजुर हजुर हजुर, त्यही त। हजुर, पक्कै पनि है।
त्यसले गर्दा अब हामीले सोचलाई सकारात्मक बनाउनुपर्छ। गीत सङ्गीत भनेका रमाइलोको लागि मात्रै होइनन्, विकृति विसङ्गतिका लागि होइनन्। गीत सङ्गीत भनेको समाजको एउटा सन्देश हो, समाजमा एउटा सन्देश प्रवाह गर्ने गीतहरू हुन्, सङ्गीतहरू हुन्, नृत्यहरू हुन्।
हजुर
यस्ता राम्रा चिजहरूलाई फोहोरी बनाउन कोही लागेको छ भने अब बिस्तारै तिनीहरू करेक्सन हुनुपर्छ र यस्ता बन्दना नेपाल जस्ता सकारात्मक सोच भएका, त्यो भित्रका सकारात्मक सोच भएका धेरै चेलीहरू छोरीहरू जन्मिनुपर्छ भन्न चाहन्छु।
ओके। अहिले बुवा पनि साथमै हुनुहुन्छ होइन, बुवाको साथ सपोर्टले नै तपाईँ यो आज जुन स्थान प्राप्त गर्नुभएको छ, पर्सनल रूपमा आज हाम्रै टिभीबाट भनौँ न बुवालाई चाहिँ के म्यासेज छ?
बुवालाई त अब त्यही हो, अब अहिले जसरी मैले हजुरलाई एकदम खुसी बनाइरहेको छु त्यसरी नै जिन्दगीभर खुसी बनाइरहन्छु, त्यति नै हो।
हजुर, पक्कै पनि छोरीले खुसी बनाएपछि बुवा पनि खुसी हुन तयार होइन त?
मेरो छोरा छोरी नै म खुसी भएको हेर्न चाहन्छन्।
हजुर हजुर,
जतिखेर डान्स चलिरहेको बेला पनि म ब्रेक टाइममा छोरीलाई दौडेर भेट्न जान्थेँ। भेट्न जाँदाखेरि ऊ एकदम कस्तो कस्तो कुरा गरिरहेको हुन्थ्यो।
हजुर हजुर,
छोरी के छ भनेर यसो छोएर कुरा गरेपछि अनि ठिक छु म गर्छु भन्ने। अनि अरू म पुगेको नपुगेको बेला उसको दिदीहरू हुन्थ्यो, दिदीहरूले चाहिँ मलाई अहिले अलिक गाह्रो भइरहेछ, बाबालाई सम्झाइदिन्छु है भनेर दिदीहरूलाई म्यासेज छोड्थ्यो कि उसले, हजुर नभन्ने त्यसरी गर्थ्यो।
उसले पर्सनल चाहिँ हजुरलाई नभन्ने।
अनि मैले लास्टमा चाहिँ अब छोरीलाई धेरै गाह्रो हुन थाल्यो, मलाई भयङ्कर ठुलो पीडा भयो।
हजुर
लगभग 2 दिन चाहिँ मलाई एकदम पीडा भयो, खान मन पनि लागेन, निन्द्रा पनि लागेन।
हजुर हजुर
अब त्यो छोरीको त्यस्तो पीडा देख्दाखेरि एकदम छटपटाहट, चिच्याउँछ घरि, एकदम उसो पुरै उ छ बा सधैँ यस्तै भइराख्ने हो कि।
हजुर,
अगाडि डक्टरले दिएको सुझाव पनि मेरो अझ ताजै थियो।
त्यो पिर भयो। हजुर हजुर
अनि मैले कतै गलत पो गरिरहेँ कि गरियो कि हामीले भन्ने पनि मनमा एकदम खिन्नता बोध पनि भयो।
हजुर हजुर हजुर
तर फेरि पनि अब पछाडि फर्किन पनि सजिलो थिएन।
हजुर हजुर हजुर
लास्ट आवरमा 120 घन्टा नाचेर पछाडि फर्किँदा त्यो अर्को चाहिँ फेरि समस्या हुन्थ्यो।
हजुर
भोलि मेरो छोरीलाई मेन्टल्ली त्यही रोगै त्यही हुनसक्थ्यो।
पक्कै पनि।
अनि मैले हिम्मत के गरेँ भने अब पछि हटेर हुँदैन भनेर स्टेजको छेउमा
हजुर।
बसेर छोरीलाई नाच्दै आउँदाखेरि यसो रोकेर हातको इसारा गरेँ। अरूलाई त मान्दै मान्दैन थियो, कसैले हातको इसारा गर्यो भने ऊ 3 हात पर पुग्थ्यो कि त्यस्तो खालको।
ए हो।
अनि छोरी यता आऊ भनेर हातले यसरी गरेपछि आउँथ्यो।
हजुर हजुर
अनि गिलास बोकिराख्यो, अनि त्यो ग्लुकोजहरू सट्ट दियो।
हजुर।
खान गाह्रो मान्थ्यो, खाऊ प्लिज भनेर रिक्वेस्ट गरेपछि सट्ट खाइहाल्थ्यो।
ए
अनि फेरि आयो अन्डा, त्यसरी नै गर्दै गर्दै धेरै चिज खुवाएँ क्या त्यहाँ।
हजुर हजुर
खुवाइसकेपछि अलि छोरीको फेसमा अलि चमक आयो। अनि त्यसपछि चाहिँ उसले अनि डान्स गर्न थाल्यो। अनि उसले के भन्यो त्यो एकदम उसमै, अनि तिमीलाई गाह्रो हुन्छ, यस्तो अवस्था छ, सक्दैन भने कि रोकौँ त छोरी भनेको। उसले चाहिँ एकदम त्यो उसमै के त्यो निन्द्रामा मातेकै सुरमा के भने कि बाबा म कुनै पनि हालतमा 126 घन्टा पुर्याउनु पर्ने होइन, अहिले कति घन्टा भने अब 6 घन्टा नाच्नुपर्छ छोरी भनेको।
हजुर हजुर।
यो 6 घन्टाभित्र म मरेँ भने पनि मर्न तयार हुन्छु।
Oh my God.
मलाई चाहिँ यदि म त्यो स्टेजमा ढलिहालेँ भने हजुर दौडेर आएर मलाई नेपालको झन्डा हातमा दिनु है भनेर
Oh my God, मलाई कस्तो भइरहेछ फिलिङ अहिले।
स्टेजतिर दौडेर जाँदाखेरि त मन थामिएन।
हजुर
अनि छोरी स्टेजमा नाच्न थालिन्, म यता चाहिँ बाथरुमतिर आएर म एकदम रोएँ होइन।
हजुर। ओके, त्यो एउटा भावुक अनि ओके, कस्तो राम्रो कुरा सेयर गरिदिनु भयो।
त्यसपछि हजुर हजुर
त्यो कुरा गर्दै गर्दा चाहिँ मलाई कस्तो जिरिङ जिरिङ भइरह्यो कि है। बुवाको नामबाट चिनिनुहुन्थ्यो भनेदेखि अब अहिले छोरीको नामबाट तपाईँ चिनिनु भएको छ। एउटा प्राउड मोमेन्ट हो यो होइन, किनभने उहाँले चाहिँ आज तपाईँलाई मात्र होइन सारा नेपाललाई नै एउटा विश्वमा चिनाइरहनु भएको छ। एकदम धेरै धन्यवाद। तपाईँसँग मैले अघि पनि भने भेट्दाखेरि कि मलाई थप एक्स्ट्रा इनर्जी आइरहेको छ कि, त्यो कारणले गर्दा तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, आफ्नो समय हामीलाई दिनुभयो, एकदम धेरै धन्यवाद। अन्तमा के भन्नुहुन्छ दर्शकबिनहरूलाई?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैको माया, हौसला र प्रेरणा र यहाँहरूको आशीर्वादले आज मेरो छोरीले विश्व कीर्तिमान कायम गर्न सकेको छ। यहाँहरूको यस्तै माया र चाहिँ हौसला पाइराखौँ, अझै यस्ता धेरै कामहरू गर्न सकौँ, यो देशमा हामीले एउटा छुट्टै पहिचान बनाउन सकौँ। 17 वर्षको उमेरमा मेरो छोरीले आज जुन खालको योजना बनाएर यो सफलतामा पुर्याएको छ, त्यस्तै यहाँहरूसँग पनि त्यस्ता प्रतिभा क्षमता छन् भने लुकाएर नबस्नुहोस्, कृपया अगाडि बढ्नुहोस्, हिम्मत गर्नुहोस्।
हजुर हजुर
अब कि त अब पछि कि त उन्नतिमा पुगिन्छ कि ब्याक हटिन्छ होइन।
हजुर
ब्याक हटियो भने पनि निराश नहुनुहोस्, आफ्नो कदमहरूलाई अगाडि बढाइराख्नुहोस् भन्न चाहन्छु र तपाईँहरूको यो मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हस् हुन्छ, धेरै धेरै धन्यवाद। अघि नै पनि अन्तिम भनेको थिएँ, अहिले पनि अन्तिम। ल अन्तिममा चाहिँ के भन्न चाह्यो भने तपाईँ सुरुमा नाच्नुभएको गीत आँखैमा राख्छु मेरो देश हो, त्यसको थोरै फेसियल एक्सप्रेसन थोरै हेर्न चाहेँ मैले त्यो गीतमा, हुन्छ? ल 1 2 3 गो। आँखैमा मेरो देश
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, लिमा सजाउँछु मेरो देश।
परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश। हाम्रो देशलाई सजाउने बन्दना नेपालको यो भिडियो हेरेपछि के कस्तो लाग्छ लाइक अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.
हजुर, हस्।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।